आज चाहिँ धेरै दिनपछि आकाश खुलेको छ, घाम लागेको छ टक्क। त्यही भएर के भन्छ डल्फिन पार्कतिर यसो घाम ताप्नु आएको। 4 बजे छ। यो पारी देखिएको चाहिँ हुरा हो, के हुरा होइन हौ, जुफेर भन्छ, जुफेर हो। अनि मैले काम गर्ने ठाउँ चाहिँ यता हो, यसलाई हुरा भन्छ। आज धेरै दिन भएको थियो पानी परेको परे, जहाँ पानी पऱ्यो भन्दा पनि पानी चाहिँ नपर्ने, हल्का पानी पर्ने, धुम्म हुने क्या, अँध्यारो दिन हुने, जाडो न जाडो भएको थियो। अब चाहिँ गर्मी सुरुवात भयो जस्तो लाग्छ मलाई। अब हेर्दै जाउँ कता कता पुगिन्छ। एकछिन घाम ताप्नु पर्यो। अस्ति हुँदो 2-4 दिन यसो बिमारी भएर अलिकति कहीँ पनि निक्लिएन पनि। बिमारी नहुँदा पनि मलाई त खासै निक्लिनु मन लाग्दैन। त्यो पारी देखिने चाहिँ खै हिद हो कि हिद होला, हिद भन्छ त्यसलाई। यो चाहिँ जुफेर हो बहराइनको। Children fun park. नाम चाहिँ डल्फिन पार्क हो, तर डल्फिन चाहिँ छैन, डल्फिन चाहिँ छैन, नामै मात्रै डल्फिन। एक्लै घुम्नु पर्ने, के गर्नु, एक्लै घुम्नु रमाइलो लाग्दैन, तर के गर्नु, मेरो बाध्यता हो एक्लै बस्न
বাজার আনে কলার
सधैँ मलाई।
গরম খালি ধরতো না, গরম করে গরম করতে আর গরম করে ফেলা।
गङ्गटा समाउने मान्छेहरू।
লবণ লাগাই তালি করে।
माछा मार्ने जाली बनाउँदैछ दाइले, एउटा दाइले, कोही कताको दाइ हो, इन्डियाको हो कि बङ्गलादेशको हो। यहाँबाट जुफेर धेरै नजिकै देखिँदो रहेछ। ल है, अब चाहिँ म फर्केको, अब जाने रुमतिर, कपडा सपडा बदलेर नुहाइ धुवाइ गर्ने। आज कपाल काटाउन भनेको थिएँ, कपाल काट्नु मन लागेन, अल्छी लाग्यो। अब एक घन्टापछि ड्युटीको लागि रेडी हुनुपर्छ। 8 घन्टा ड्युटी छ आजकल रमदानले गर्दाखेरि। आज जस घाम तपाईँ राम्रै भयो, ठिकै भयो, धेरै पछि घाम लागेको। कता हो ढुकुर कराउँछ, कति आनन्द लाग्छ यार, गाउँघर जस्तो लाग्छ। यताको त ढुकुर पनि कस्तो बेग्लै खालको हुने रहेछ के, सानो सानो ढुकुर। ढुकुर कुर्ले ढुकुर मायामै सानो माया जा। फिर्ती सवारी भइसियो, भई बक्सियो। मिस्टर पैसल यहाँबाट फिर्ती सवारी भइसक्यो। कसरी बोल्छ, भइसक्सियो, भइसियो, भइबक्सियो, भइबक्सियो। परेवाहरू एकछिन अब परेवाहरूसँग रमाइलो गर्नु पर्ला जस्तो छ। हेर्दै जाँदा परेवाहरू, परेवाहरू कति रमाइलो गरिरहे। नेपालमा भए ढुङ्गाले हानेर मारेर खाइसकेको हुन्थ्यो होला। यहाँको त बिरालुले पनि समाउँदैन के, बिरालुलाई अब खाना नै प्रशस्त हुन्छ, त्यही भएर सिकारै गर्दैन। मुसासँग त अब टम एन्ड जेरीको काल्पनिक चाहिँ यही खाडी मुलुकबाटै, साउदीमा बस्दा पनि साउदीमा पनि त्यस्तै देखेँ, यहाँ पनि त्यस्तै थियो। मुसा र बिरालो त मिलेर पो हिँडिराखेको हुन्छ। हस् त आजलाई यति नै।